म आज तपाईहरुलाई यो कोरियामा रहेका बुफे सिस्टमका बारेमा केही जानकारीमूलक भिडियो बनाउने प्रयत्न गरेको छु मैले। म अधिकारी डायमन्ड। आज हामीलाई कम्पनीले आयोजना गरेको एउटा यो खानपिन प्रोग्राममा बुफे सिस्टम भन्ने ठाउँमा हैन भन्ने उसमा कम्पनीले पार्टी आयोजना गरेका कारण हामी त्यहाँ सबै हामी साथीहरू प्रस्थान गर्दैछौँ। त्यहाँका लागि हामी निस्किँदैछौँ यहाँबाट। यो मेरो काम गर्ने ठाउँ हो यतापट्टि। यो हामी बस्ने रुमहरू यहाँ छ। अनि हामी सबै निस्किरहेका छौँ। यो बुफे सिस्टम भन्नाले अब होटल व्यवसाय भित्रै पर्ने एउटा अलि फरक प्रकृतिको व्यवसाय हो हैन, जुन कोरियामा एकदमै प्रख्यात छ। कुनै त्यस्तो आयोजना, कुनै त्यस्तो कार्यक्रमहरू भयो भने यहाँ कम्पनीहरूले प्राय बुफे सिस्टममै बुफेमै गएर यसरी कार्यक्रमहरू गर्ने गरेका छन्। हामी सबै विदेशी साथीहरू छौँ यहाँ, विदेशी छौँ, स्वदेशी यहाँको कोरियनहरू पनि हुनुहुन्छ। सबै हामी बस, अब यो बस उपलब्ध गराएको छ उसले। हामीले त्यो बुफेको साहुलाई फोन गरेर हामी त्यहाँ आउँदैछौँ, यतिजना छौँ भनिसके पछाडि अनि बस उपलब्ध गराएको छ। त्यो बसमा हामी सबै चढेका छौँ। बस अब यो बसद्वारा हामी यात्रा गर्नेछौँ। त्यहाँसम्म जानेको लागि हामीलाई झन्डै 40-45 मिनट लाग्नेछ। तर अब यहाँ हामी पुगिसकेका छौँ। हामी यहाँ बसबाट ओर्लिरहेका छौँ। यहाँ हामी पुगिसक्यौँ। यो भिडियो बनाउनुको उद्देश्य भनेको नयाँ तरिकाबाट होटल व्यवसाय गर्न चाहनेहरूका लागि एकदमै उपलब्धिमूलक छ। 10 मिनट समय दिएर हेर्नुहोला। अनि 10 मिनट समय दिएर हेर्नुहोला, तपाईँहरूलाई एकदमै उपलब्धिमूलक भिडियो रहनेछ भन्ने विश्वास लिएको छु मैले। यो हेर्नुहोस् तपाईँहरूले, यो भित्र इन्टर गरिसके पछाडि यो सानो सानो टेबलहरू छ। यहाँ एकदम पलेटी कसेर बसेर खान मिल्ने सुविधा छ। यो पनि एउटा नयाँ हुन्छ नेपालमा होइन। अनि त्यसै गरी यो बुफे सिस्टमहरूमा हेर्नु, त्यतापट्टि परिकारहरू छ। अब यहाँ यसरी बसेर खाइरहनु भएको छ हेर्नुहोस्। अनि यो प्लेटहरू उठाउने, अब यहाँ सेल्फ सर्भिस हो। यहाँ यतापट्टि आइटमहरू छ, यो तपाईँहरूले सेल्फ सर्भिस, तपाईँले आफै प्लेट समात्ने, उठाउने होइन, अनि पस्किने, आफैलाई मन लागेको कुराहरू पस्किने, हाल्ने होइन, अनि तपाईँहरूले त्यसरी लिन सक्नुहुन्छ। यो विभिन्न आइटमहरू छ हेर्नुहोस् तपाईँहरू। अनि त्यस पछाडि अब यहाँ म आफै पस्किरहेको छु। यतापट्टि मासुको आइटम छ, यो काँचो मासु हो। यसलाई तपाईँहरूले हामी यसरी पकाएर खान्छौँ यसलाई अहिले यतापट्टि ल्याएर होइन। त्यो उता राखिएको यतापट्टि मासुहरू, माछा छ यहाँ तपाईँको कुकुरको मासु, गाईको मासु, सुँगुरको मासु, कुखुराको मासु, तपाईँको सी फुडहरू सबै छ यसमा होइन। यो साथीले मासु राखिरहेको छ यहाँ, मासु आफूलाई खानका लागि। त्यसै गरी तपाईँहरूलाई यो भिडियो एकदमै जानकारीमूलक हुन्छ। तपाईँलाई जानकारीमूलक नभए पनि, तपाईँलाई उपलब्धिमूलक नभए पनि अन्यलाई उपलब्धिमूलक हुनसक्छ। तपाईँले सेयर गरिदिन सक्नुहुन्छ। अनि तपाईँलाई जान्न चाहेको कुराहरू तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यसको बारेमा भिडियो बनाइदिए हुन्थ्यो भन्ने टाइपको पनि छ भने त्यो पनि प्रयास गर्नेछु। अब यहाँ सबैले पस्किरहनु भएको छ, पस्किराख्नु भएको छ हेर्नुहोस्। यहाँ कस्तो हुन्छ भन्दाखेरि यो खाने आइटमहरूमा तपाईँ मासु अनि यतापट्टि यो आइटमहरू सबै है पस्किरहनु भएको छ जुन यो आइटमहरू सबै यो अरिङ्गाल हो है। यो आइटमहरू सबै तपाईँले के गर्न एउटा एक पर व्यक्ति यसरी पेड गरे पछाडि, पैसा अमाउन्ट पे गरिसके पछाडि तपाईँले सबै खान मिल्छ होइन। अब सबै मजाले तपाईँले जति तपाईँ पेट अगाउन्जेलसम्म जति खान सक्नुहुन्छ खान मिल्छ। अनि तर त्यसमा तपाईँको अल्कोहल र जुसहरू होइन, कोक, फ्यान्टाहरू यिनीहरू चाहिँ तपाईँले एक्स्ट्रा पेड गर्नुपर्ने हुन्छ। यो बुफे सिस्टम नेपालमा पनि यो तरिका अपनाइयो भने एकदमै चल्न सक्छ हैन, यो सम्भावना छ। यसरी यो त्यो मासु ल्याएको मासु, अघिको मासु यहाँ हामीले यसरी राखेका छौँ। हेर्नुहोस्, यहाँ तलपट्टि यो टेबलमै जोइनिङ हिटर टाइपको होइन, तल ग्यास हो कि के हो यो एकदम प्लेट जस्तो छ होइन। अनि यहाँ माथि हामीले त्यो मासुहरू राख्छौँ। मासु फेरि एकदम पातलो पिस हुन्छ, त्यो पातलो पिस हुन्छ, त्यसलाई सामगेप्साल भन्छ होइन। लाम्चो आकारमा काटिएको हुन्छ। यसरी राख्छौँ। राखिसकेपछि यताउता फर्काई फर्काई सेकेर रातो हुन्जेल सेकिसके पछाडि त्यसलाई काटेर पिस पार्छौँ। त्यस पछाडि यो साग छ यहाँ देखिरहेको छ, यो सागमा राखेर, अनि यो अचार छ, यो अचारसँग सागमा राखेर यसरी खान्छौँ हामी। उहाँहरूले लिइरहनु भएको छ। यहाँ सबै साथीहरूले लगिराख्नु भएको छ, खाइराख्नु भएको छ। भिडियोका बारेमा केही भन्न मन लागेको कुराहरू केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ तपाईँहरूले प्लिज। यो बुफेट सिस्टम नेपालमा पनि यो यसरी पाक्छ, हेर्नुहोस् मासु रातो हुन्छ यसरी। अब यो काटी रातो भइसकेपछि काटेर पिस पारिन्छ। पिस पारेर अब यसलाई चाहिँ सागसँग प्रायः चाहिँ सागसँग खाइन्छ। अब यहाँ यसरी पलेटी कसेर बिन्दास तरिकाले खान मिल्छ, हेर्नुहोस् मजाको लाग्छ यो, मजाको छ यो सिस्टम होइन। अब फेरि खाइसकेर फेरि म फेरि लिन गएको छु। जाडोको समय छ, कोरियन काका पुरै जाडोले आछु छुच्छु भन्दै आइरहनु भएको छ। तर त्यहीँ पछाडि अर्को काकालाई जाडो भएको छैन, किनकि उहाँले तताइसक्नु भएको छ शरीर। के गरेर रौसी खाएर हल्को हल्को मात्रा अलि बढेपछि ज्यान तात्दै गयो उहाँको। अब यो तपाईँको यसरी सर्भिस गर्न सकिन्छ, हेर्नुहोस्। अब यो अल्कोहलहरू होइन, यसरी चाहिँ अब तपाईँले सर्भिस गर्ने, अरू चाहिँ आफै सेल्फ ल्याउन सकिन्छ। सेल्फ ल्याउँछन् होइन, ल्याउँछ मान्छेहरूले सबैले आफैले सेल्फ सर्भिस गर्छ उहाँहरूले। तपाईँले सर्भिस गरिदिनु पर्ने भनेको अल्कोहलहरू, यो जुसहरू होइन, त्यसरी राखेर सेल्फ के अरे तपाईँले त्यसरी सेवा गरिदिनु। उतापट्टि कोरियन आन्टीहरूले पकाइरहनु भएको छ, त्यो यतापट्टि चाहिँ त्यो चाहिँ त्यहाँको कुकहरू हो होइन। हाँसिलो मान्छे हाँस्नुभयो, खानामा व्यस्त हुनुहुन्छ कोरियन काका। खुबै उपलब्धिमूलक हुनसक्छ तपाईँहरूलाई, नभए अरूलाई सेयर गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला मेरो यो च्यानललाई। यस्ता यस्तै भिडियोहरू म फेरि पनि बनाउने प्रयत्न गर्दैछु। अब हेर्नुहोस् तपाईँहरू यहाँ फेरि यहाँ यसरी खाइराख्नु भएको छ। यहाँ सबै हामी एकदम कामदारहरू टन्नै छौँ यहाँ। अब विभिन्न देशका छौँ होइन। नेपाल हामी भइहाल्यौँ, म्यानमार, भियतनाम, कम्बोडिया, अब कोरियन। अब यो अन्त्यमा मैले फलफुल डिस ल्याएको छु, फलफुल खाने भनेर। अब बुफे पनि धेरै प्रकारका हुन्छन् हेर्नुहोस् होइन। अब यहाँ कुनै रेडिमेड हुन्छ, रेडिमेड पुरै एकदम रेडिमेड सबै मासु आइटमहरू सबै पकाइएको हुन्छ। तर यहाँ चाहिँ मासु काँचो मासु हुन्छ, त्यो पकाएर आफै पकाएर आफै पोलेर खानुपर्ने हुन्छ, त्यस्तो छ यहाँ। अब अन्य बुफे सिस्टमहरूमा अलिक फरक पनि हुनसक्छ, अब तर यहाँ चाहिँ अहिले अब यस्तो छ होइन, यसरी आफै खानुपर्ने हुन्छ। अब हामी अन्तिममा आइसक्रिम खान गइरहेका छौँ। अन्तिममा सबै खाइसके पछाडि हामी आइसक्रिम खान्छौँ। आइसक्रिम खाइरहेका छौँ हामीले यहाँ। आइसक्रिम सँगै आइस बक्स छ, अरे फ्रिज छ, फ्रिजभित्र आइसक्रिम छ, त्यो यतापट्टि कोन छ, त्यो कोनमा आइसक्रिम राखेर हामी आइसक्रिम खाइरहेका छौँ। हाम्रो साथीले आइसक्रिम लिइरहनु भएको छ, आइसक्रिम लिइरहनु भएको छ, उतापट्टि साउनी बस्नुभएको छ। यस्तै यस्तै भिडियोका लागि यो च्यानल सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला होइन भन्न चाहन्छु।
तपाईँहरूलाई भन्न मन लागेको कुरा कमेन्टमा भनिदिनु होला। हवस् त, फेरि पनि यस्तै भिडियो बनाउनेछु।